अहिले चाहिँ पछिल्लो समयमा 2071 सालमा चाहिँ नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले एउटा कोषलाई चाहिँ ल्याएको छ, जुन कोषको नाम चाहिँ एकल महिला सुरक्षा कोष हो। र यो एकल महिला सुरक्षा कोषको नियमावलीमा नै के राखिएको छ भन्दाखेरि 5वटा वर्गका एकल महिलाहरूले यो कोषबाट सहयोग लिन सक्छन् भनेर चाहिँ एउटा यो नीतिगत प्रयास भयो। र यो कोष आउँदाखेरि चाहिँ एकल महिलाको डेफिनेसन पनि क्लियर भएर आयो कि हिजोको दिनमा चाहिँ एकल महिला भनेपछि विधवा महिलालाई मात्र भनिन्थ्यो भने 71 सालमा आएको यो कोषले चाहिँ नि 5वटा वर्गको, जसमा चाहिँ श्रीमानको मृत्यु भएका, श्रीमानसँग सम्बन्ध विच्छेद गरेर बसेका, श्रीमानसँग छुट्टी भिन्न भएर बसेका, जसको श्रीमानहरू चाहिँ नि 5 वर्षदेखि हराइरहेका, जो चाहिँ विवाह नगरेर बसेका, यो 5वटा क्याटेगोरीको महिलालाई चाहिँ सिङ्गल वुमेनको डेफिनेसनभित्र राख्यो। र अब अहिले चाहिँ राज्यले एकल महिलाहरूको चाहिँ केही हदसम्म चाहिँ उहाँहरू सङ्गठित हुनुभयो, कानुनले पनि उहाँहरूको धेरै कुराहरूलाई सम्बोधन गरेको छ होइन, एउटा मूल प्रभावीकरणमा परिसकेको एजेन्डा हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विडो सँगसँगै चाहिँ नेपालमा चाहिँ अहिले सिङ्गल मदर्सको इस्युजहरू पनि हाइलाइट हुन लागेको छ। सो that single mothers पनि एउटा चाहिँ नि जोखिममा परेको वर्ग हो, राज्यले हेर्नुपर्छ। जस्तो हामी बाहिरतिर जाँदाखेरि हामीले अरू कन्ट्रीको पोलिसिजहरू, स्पेसली म युरोपको कुरा गर्नुपर्दाखेरि युरोपियन पोलिसिजहरूमा चाहिँ के छ त भन्दाखेरि सिङ्गल मदरको लागि चाहिँ एकदमै त्यो एउटा रिकग्नाइजेसन गरेर नै एउटा पोलिसी बनाएको छ कि सरकारले पोलिसी बनाएको, जसमा चाहिँ दुईवटा तिनवटा आमाको जुन महिलाहरू जो एकल अवस्थामा हुनुहुन्छ, जो एकल स्ट्याटसमा बसिराख्नु भएको छ, उहाँको लागि चाहिँ विशेष खालको सामाजिक सुरक्षाहरू छ कि जुन चाहिँ नेपालको हकमा छैन होइन। अब हामीले भन्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ जुन विधवा महिलालाई दिने जुन एउटा सामाजिक सुरक्षा जुन भत्ता छ, महिनावारी जुन भत्ता छ, त्यो चाहिँ चौमासिक रूपमा आउँछ आउनको लागि चाहिँ हो, त्यो भत्ता बाहेक अरू त केही पनि छैन नि त। अरू वर्गको महिलाहरूलाई चाहिँ समेट्न सकेको छैन। र परिभाषाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले 5वटा वर्गको महिलालाई एकल महिलाको परिभाषाभित्र राखिएको।